नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा। आजको नयाँ भजन र प्रार्थना लिएर आएको छु। सेयर कमेन्ट गरिदिनु होला। नयाँ भजन जो प्रभुले मलाई दिनुभएको थियो। क्रुसैमा हो क्रुसैमा येशू क्रुसैमा, क्रुसैमा हो क्रुसैमा येशू क्रुसैमा, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई। क्रुसको भारी काँधमा बोकाई, क्रुसको भारी काँधमा बोकाई, कोर्राले हिर्काउँदै लग्यो बरेलाई, कोर्राले हिर्काउँदै लग्यो बरेलाई। क्रुसैमा हो क्रुसैमा येशू क्रुसैमा, क्रुसैमा हो क्रुसैमा येशू क्रुसैमा, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई। शिरमा काँडाको मुकुट लगाई, शिरमा काँडाको मुकुट लगाई, हात पाउमा काँटे ठोक्यो बरेलाई, हात पाउमा काँटे ठोक्यो बरेलाई। क्रुसैमा हो क्रुसैमा येशू क्रुसैमा, क्रुसैमा हो क्रुसैमा येशू क्रुसैमा, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई। दुष्टले कोखामा भाला रोपिँदा, दुष्टले कोखामा भाला रोपिँदा, रगतको धारा नै बग्यो बरेलाई, रगतको धारा नै बग्यो बरेलाई। क्रुसैमा हो क्रुसैमा येशू क्रुसैमा, क्रुसैमा हो क्रुसैमा येशू क्रुसैमा, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई। मृत्यु र संसारलाई जिती उहाँले, मृत्यु र संसारलाई जिती उहाँले, हामीलाई स्वतन्त्र दिलाई बरेलाई, हामीलाई स्वतन्त्र दिलाई बरेलाई। क्रुसैमा हो क्रुसैमा येशू क्रुसैमा, क्रुसैमा हो क्रुसैमा येशू क्रुसैमा, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई, कलबारी डाँडैमा झुन्डै बरेलाई। हालेलुया। साँच्चै नै हाम्रो पापहरू मेटाउन निम्ति, हाम्रो शारीरिक दुर्बलताहरूबाट छुटकारा दिनु निम्ति, मृत्युको पासोबाट बचाउन निम्ति, हाम्रो आत्मा र प्राण बचाउन निम्ति उहाँले चाहिँ कोर्राको चोटहरू खाँदै चाहिँ उहाँलाई क्रुसमा झुन्डाइदिनु भएको छ। शिरमा काँटोको मुकुट लगाएर, हातमा काँटी ठोकेर, कोखमा भार रोपेर रगतको धारा बगाउनु भएको छ। अनि हाम्रो पाप, हाम्रो दुःख मेटाउन निम्ति उहाँले चाहिँ सबै दुःख कष्टहरू भोग्नु भएको छ। यसै कारण आज उहाँको नाउँमा अनि उहाँले खानुभएको अनगिन्ती कोर्राको चोटहरूद्वारा हामी निको भएको छौँ। आमेन। यसकारण तपाईँ पनि निको हुनेछ। तपाईँ पनि जहाँ दुखेको छ त्यहाँ हात राख्नुहोस् र म प्रार्थना गर्नेछु। यो 5 मिनटको प्रार्थनाले तपाईँ निको हुनेछ। आमेन। तपाईँ जुनसुकै धर्म मान्नु हुनुहोस्, केही फरक पर्दैन। तपाईँ रोगी बिमारी हुनुहुन्छ, ध्यानसित यो प्रार्थनाले सुन्नुहोस् र आमेन भनेर ग्रहण गर्नुहोस्। त्यति नै खेर तपाईँ निको हुनेछ। आमेन। आँखा चिम्म गरेर जहाँ दुखेको छ त्यहाँ हात राख्नुहोस्। Hallelujah, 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 hallelujah.
Hallelujah, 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 hallelujah. रिदो रब सिरब इदर रब सिरब सिदर रब सिरब हिदर रब सिरब रिखुरु रब सिरब हिन्दुरु रब सिरब सिन्दुरु रब सिरब सन्दुरु रब सिरब हिमनुइली हिन्दु रब सिरब इले सिकन्दु रब सिरब सखुरी रब सिरब रिखुरी रब सिरब रिबार रब सिरब इबार रब सिरब सिबार रब सिरब सबार रब सिरब रिदो रब से इदर रब सिदर रब से हिदर रब से रिखु रब से हिन्दु रब सिरब रब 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 रब। पवित्र आत्माको अभिषेक, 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 चङ्गाइको अभिषेक, छुटकाराको अभिषेक, शक्तिको अभिषेक। पवित्र आत्मा आगो, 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 आगो। हरेक दुष्ट आत्मा जलिजा, रोग बिमारहरू जलिजा, दुर्बल आत्माहरू जलिजा, पाउदेखि शिरसम्मका हरेक रोग बिमारहरू जलिजा प्रभु येशूको नाउँमा। शिरदेखि पाउसम्म प्रभु येशूको रगतले ढाक्दछु। हरेक दुष्टको शक्तिलाई प्रभु येशूको रगतले बाँध्दछु। म स्वर्गीय चङ्गाइ, स्वर्गीय आशिष, स्वर्गीय शक्ति खोल्दछु प्रभु येशूको नाउँमा, प्रभु येशूको नाउँमा। प्रभु येशूको शिरमा लगाई काँडा मुकुट चोट निको भएछ। प्रभु येशूको हातमा उठाए काँटीको चोट निको भएछ। प्रभु येशूको औँरो भालाको चोट निको भएछ। प्रभु येशूले खानुभयो अनगिन्ती कोर्राको चोट निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनु भयो रगतको शक्तिमा छुटकारा। प्रभु येशूको पवित्र नाममा चङ्गाइ, you are free in the name of Jesus. Touch, touch, free in the name of Jesus, free in the name of Jesus. हरेक रोग बिमारहरू जा प्रभु येशूको नाउँमा, हरेक दुखै पीडाहरू जा प्रभु येशूको नाउँमा, हरेक दुष्ट आत्माहरू जा प्रभु येशूको नाउँमा, हरेक टुनामुनाहरू जा प्रभु येशूको नाउँमा, हरेक काला जादुहरू जा प्रभु येशूको नाउँमा, हरेक तन्त्र मन्त्रहरू जा प्रभु येशूको नाउँमा, हरेक दुष्ट आत्माहरू जा प्रभु येशूको नाउँमा। घुँडाको दुखै र पीडाहरू जा, बाथका आत्माहरू जा, दुर्बल आत्माहरू जा, ढाडका दुखै र पीडाहरू जा, दाँतका दुखै र पीडाहरू जा, आँखाको हरेक बिमार जा, आँखाको एलर्जी जा, आँखाको धमिलोपनहरू जा, कानको पर्दा खुली जा, बहिरो र गुङ्गो आत्मा जा प्रभु येशूको नाउँमा। क्यान्सर रोगहरू निको भएछ प्रभु येशूको नाउँमा। पित्त थैलीका पत्थरीहरू जा प्रभु येशूको नाउँमा, यसै गरी झरी जा प्रभु येशूको नाउँमा। पेटका पत्थरी जा, किडनीका पत्थरी जा प्रभु येशूको नाउँमा, ब्लड क्यान्सरहरू जा प्रभु येशूको नाउँमा, दमको आत्माहरू जा प्रभु येशूको नाउँमा, अशुद्ध आत्माहरू जा प्रभु येशूको नाउँमा, सुगर प्रेसर नर्मल भइजा प्रभु येशूको नाउँमा। ओ र बा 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 बा। लङ्गडा कुचो आत्माहरू जा प्रभु येशूको नाउँमा, लङ्गडा कुचो आत्माहरू जा प्रभु येशूको नाउँमा, यसै गरी निको भएछ प्रभु येशूको नाउँमा। अशुद्ध आत्माहरू जा, सपनाद्वारा गोलमोल ल्याउने, हाइ हाइ ल्याउने, अल्छीपना ल्याउने आत्माहरू जा, कमजोरीपन ल्याउने आत्माहरू जा प्रभु येशूको नाउँमा। र बा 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 बा। Touch, free in the name of Jesus. You are free in the name of Jesus. जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा रहन्छ। परमप्रभु बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुईबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडिरहने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लड्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुले जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्न आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैतालामुनि लदार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गर्यो भने म त्यसलाई छुट्याउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु, त्यसलाई म उद्धारको दर्शन दिने। प्रभु, तपाईँको वचन पुरो गर्नुहोस् प्रभु। हरेक जतिजना प्रभु यी प्रार्थना सुनिरहनु भएको छ प्रभु, चाहे विश्वासी हुन् चाहे अविश्वासी हुन् प्रभु, सबैले तपाईँले नै बनाउनुभयो, तपाईँले नै नियुक्त गर्नुभयो। जतिजनाले सुनिरहेको छ हरेकले चङ्गाइ पाउनु प्रभु। गर्भदानी खुलिजा प्रभु येशूको नाउँमा, रसौली ट्युमरहरू जा प्रभु येशूको नाउँमा, गिर्खा गाँठाहरू जा प्रभु येशूको नाउँमा, शरीरको एलर्जीहरू, काला एलर्जीहरू, काला दादहरू जा प्रभु येशूको नाउँमा। टच। क्यान्सर रोगहरू जा प्रभु येशूको नाउँमा, यस रोगहरू जा प्रभु येशूको नाउँमा, सर्भाइकल रोगहरू जा प्रभु येशूको नाउँमा, थाइरोइडका आत्मा जा प्रभु येशूको नाउँमा, पेटको बिमार जा, गहिरो गुप्त रोगहरू जा प्रभु येशूको नाउँमा। प्रभु येशूले खानुभयो अनगिन्ती कोर्राको चोटहरूद्वारा निको भएछ यसरी। र touch, free in the name of Jesus.
Free in the name of Jesus. परिवारमा शान्ति प्रभु येशूको नाउँमा, परिवारमा शान्ति प्रभु येशूको नाउँमा, स्वर्गीय आशिष प्रभु येशूको नाउँमा, काम धन्दामा आशिष प्रभु येशूको नाउँमा, चुलो चौकामा आशिष प्रभु येशूको नाउँमा, आत्मिक जीवनमा आशिष प्रभु येशूको नाउँमा, ती परिवारमा आशिष प्रभु येशूको नाउँमा, पशु पन्छीहरूमा आशिष प्रभु येशूको नाउँमा। ओ राजा रब सना यो बारी खुरु रब सिरब सान्दुरु रब सिरब। परमेश्वर तपाईँले मलाई भन्नुभएको छ कि जसलाई तिमी आशिष दिनेछौ ती आशिषित हुनेछ भन्नुहुन्छ। हो प्रभु, जतिले प्रार्थना सुनेर भन्नुभएको छ ती सबै आशिषित भयो हुन्, तिनीहरूको घर परिवारमा शान्ति आउन् प्रभु येशूको नाउँमा, खाँचो अभावहरू पुरो भइजाउन् प्रभु येशूको नाउँमा, रोग बिमारहरूबाट छुटकारा चङ्गाइ पाउन् प्रभु येशूको नाउँमा, शान्ति पाउन् प्रभु येशूको नाउँमा, शत्रु हटिजाउन् प्रभु येशूको नाउँमा, हरेक दुष्ट आत्माबाट छुटकारा चङ्गाइ पाउन् प्रभु येशूको नाउँमा, टुना मुनाहरूबाट छुटकारा पाउन् प्रभु येशूको नाउँमा, काला जादुहरूबाट छुटकारा पाउन् प्रभु येशूको नाउँमा। ओ राजा रब सना यो बारे रे रब ब ब ब ब ब ब। Touch. Be healed in the name of Jesus. Be healed in the name of Jesus. You are free in the name of Jesus. You are free in the name of Jesus. Fire, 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 fire. जलिज प्रभु येशूको नाममा हरेक रोग बिमार दुष्ट आत्मा touch. You are free in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले सुन्नुभएको छ र पुनः छुटकारा चङ्गाइ प्रभु येशूको नाममा, आमेन। तपाईँले त्यहाँ तातो आएको छ अथवा चिसो आएको छ, यो दुईमा एक आउँछ। अनि तपाईँको कतै रोग दुख्यो पीडा अझै पनि निको भएको छैन भने त्यहाँ दुखेको ठाउँमा हात राख्नुहोस्। यदि त्यो सरेर अन्त ठाउँमा पुगेको छ भने त्यो टुनोमुनो हो, त्यो पेसो आत्माहरू हो, त्यो सरेको चाहिँ, अनि त्यहाँ हात राख्नुहोस्, त्यहाँबाट पनि तपाईँ निको हुनेछ। म एक फेरि पनि प्रार्थना गर्दछु। हालेलुया, हालेलुया। रिदो रब सिरब, इदो रब सिरब, सिद रब सिरब, हिद रब सिरि, खुरो रब सिरब। पवित्र आत्माको अभिषेक प्रभु येशूको नाउँमा, सर्व आत्मा भेद आत्माहरू टुना मुना तन्त्र मन्त्र काला जादु काला भेदहरू जाऊ प्रभु येशूको नाउँमा, हरेक रोग बिमार दुखे पीडाहरू जाऊ प्रभु येशूको नाउँमा, यसै गरी निको भइज प्रभु येशूको नाउँमा। प्रभु येशूको शिरमा लगाए काँटा मुकुट चोट निको भइज, प्रभु येशूको हात पाउ काटेको चोट निको भइज, प्रभु येशूको कोहरो भालाको चोट निको भइज, प्रभु येशूले खानुभयो अनगिन्ती कोर्राको चोट निको भइज, प्रभु येशूले क्रुसमा बगाउनु रगतको शक्तिमा छुटकारा प्रभु येशूको पवित्र नाममा चङ्गाइ। You are free in the name of Jesus. Touch, touch. You are free, you are free, you are free in the name of Jesus. Be healed in the name of Jesus. Touch, you are free in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले छुटकारा दिनुभएको छ, चङ्गाइ दिनुभएको छ। म तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछु। जतिजनाले प्रार्थना सुनेर बस्नुभएको छ, यी सबैले छुटकारा चङ्गाइ दिनुभयो। रातको त्रास र दिनमा उडी आउने बाणदेखि जोगाउनुभयो। तपाईँलाई धन्यवाद। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वीलाई सिर्जना गर्नुहुने परमप्रभु मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुन्छ, न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। जय मसीह।